हेलो गाइस, म आलु खन्न जाँदैछु फेरि। अनि अघि बिहान गर्मी भयो, अहिले फेरि 4, 4:15 बजिरह, 4:20 भएछ, 4:20 भइरहेछ। अब अहिले गएर फेरि आलु खन्छु। गर्मी त गर्मी नै छ, यति धेरै छ आलु, यति पुरा आलु हो त्यो, त्यसको आधी जति अहिले खन्यो भने चाहिँ भोलि फेरि आधी खन्छु। हेर्दै गर्नुहोस् कन्टिन्यू, भोलि पनि यही ब्लग लिनेछु, हेर्दै गर्नुहोला। यस्तो गर्मी भएर यस्तो लगाएर जाँदैछु अब आलु खन्न। पुरै गर्मी छ अनि सेफ्टीको लागि गर्मीले के घाम, बाफ्रे कस्तो गर्मी हो। आलु यहाँ छ, ओ त्यहाँ ज्याङ्गो छ। पप्पी आ आइज, आ भात खान आ, एकछिन भात दिनु पर्यो, भोक भोक हिँड्दा। आइज आइज ए डुल्ला, ए डुल्ला आल आ, म तँलाई भात दिन्छु, आ आ आइज ल। त्यस्तो बोक्ला आइज डुल्ला, लखर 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 कहाँ कहाँ डुलेर आइस, कहाँ कहाँ डुलेर आइस त? पक्न ए टपरीमा खाने ए धेरै ल खाऊ भाती खाऊ खाने। अब कति डुल्न सक्या हो, लुखुर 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 डुल्ने खाने होइन, खा के खाएर आइदिस् र, टुन्नै छ क्या, टन्नै छस्, भोक लागेन? कस्तो डुल्ला वा, कस्तो डुल्ला वा, डुल्ला। म गएर अब खान्छु एकछिनमा, फेरि एकैछिन साँझ आउँछ फेरि। उता जा, उता जा, त्यस्तो म चल्ने खेल्ने होइन के, मेरो काम छैन र, त जस्तो बिना कामको हो लखर लखर हिँडिरहने। छोड, अब म त्यहाँ खन्न जान्छु। ए अहिले मार हान्छ, पछि पछि लागेछ। के भयो? यति बिहानको यो, अनि अहिले खनेको यति। फेरि सुरु गर्छु यहाँदेखि। यो सबै जेल्नुपर्छ। घाँस पलाइसक्यो क्या, पुरै घाँस पलाइसक्यो। हातमा ग्लोभ्स लगाएको भए हुन्थ्यो। यसरी गर्मी फेरि कस्तो गर्मी हो। आलु कसरी खन्नुपर्छ मलाई थाहा छैन कि, फर्स्टचोटि खनेको यो आलु। त्यही पनि अलिअलि खोर्से खोर्से त गरिरहेको छु। ओइ डुल्ला आइज आ यहाँ। यतातिर अलि भयो पहिला। ज्याङ्गो आला लै छिटो छिटो छिटो, डुल्ने होइन के। यो कहाँ कहाँ जान्छ? तल दिदीको घरमा जान्छ, माइली दिदीको घरमा, अनि ठुलो दिदीको घरमा, अनि फेरि माथि आमा बुवाको घरमा। लखर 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 ल तिनवटा घरमा चालिरहन्छ, खाना पाउँछ अनि जान्छ।
कताबाट आउनुभयो? यस्तो फले नि, यस्तो छ, ठिकै छ नि।
ठिकै छ। बोट छैन, सानो छ।
अलिअलि बोट त सुकिसक्यो, यसको टाइम भएर सुक्यो बोट हो। यत्रो यत्रो फले खान,
तरकारी खाने हुन्छ, क्या
तरकारी खानु पाए त भइगयो, अचार तरकारी खाने। घामले चरक्कै पार्छ।
मसलामा राखेको हुन्छ नि त तिहारमा। खै आलु मात्र खोले
के ए
ठिक छ, ठिक छ। आजभोलिको आलु त्यहाँ कस्तो फलाउनु?
ठिकै छ नि, अझ ठुलो हुनुपर्ने, सानो सानो भयो,
ठुलो त पानी परेन त पहिला।
पानी नभएर नचारेर राम्रोसित।
पानी पऱ्यो भइहाल्यो भने हो।
हजुर अलि चिसोमा भए अलि ठुलो हुन्थ्यो, अलिक गर्मी लागिसकेपछि मैले लगाएँ त, अनि त्यही भएर पानी राम्रोसित खान पाएन क्या। अब यहाँ त्यहाँसम्म छ, भोलिसम्म सकिन्छ होला खनेर। यहाँदेखि लिएर यति आधी जति, आधी जति खने, अब आधी भोलि कतिसम्म सकिन्छ भोलि खन्छु। अनि केरा केरा
सबै
फ्यात्त भएको छ, ए गलेछ नि।
सबै
कहाँ उसमै घारमै उसमा थियो कि बुटामा तल झरेको थियो?
बुझ्यो नि।
बुटैमा झुन्ने हो, त्यसो बुटैमा पाक्यो हो नि। यस्तरी यत्रो पाक्नेसम्म नदेखायो त।
हरियो भने मैले हेर्दा गएन, अस्ति गएर यहाँ हरियो थियो। त्यसो पोलिथिनले त साह्रो खायो जस्तो साह्रो खाएको अस्ति।
कस्तरी चराले खायो होला। गर्मी कस्तो, कागजमा हाल्नुहुन्छ। ल काँचो छ, यस्तो फ्यात्त भए त के काँचो हुन्छ र, पाकेको छ खाँदाखेरि के गलक्कै छ।
पाकेको ठिक्क छ।
गर्मीले अहिले त अलि छाया पऱ्यो। आधी घन्टा एक घन्टामा यति जति खन्न सकेँ मैले, यति जति। अब यो आलु यता राख्छु, अनि त्यसपछि भोलि बिहान फेरि खन्न सुरु गर्नुपर्छ। Bye bye. हिजो खनेको आलु यति जति भएको छ, अब एकछिनमा जाने हो। गुड मर्निङ एभ्रिवान, नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अब हामी चिया पिउँदैछौँ अहिले एकछिनमा गएर आलु खन्छौँ, हेर्दै गर्नुहोस्। आमाले चिया पिउँदै, मैले पनि चिया पिउँदैछु।
हाल्यो।
म त खन्न जान लागेँ, अब खन्ने हो बारीमा आलु खन्ने। हिजोदेखि सुरु, आज पनि पुरा हुन्न होला, यति धेरै छ, यत्रो धेरै छ, यति कहाँ छ, हिजो यति त खने। आमाले खन्न सक्नुहुन्न, आमाले बसेर हेर्ने। साग टिप्ने है आमा।
हिजो।
साग कस्तो मिठो लाग्यो, आज पनि साग खाउँ क्या हो जस्तो लाग्यो है। अब खन्नु पर्यो।
आलु छ रहेछ।
यता तल तल अलि छ, माथि अलि धेरै छैन होला कि, यता माथितिर अलि धेरै छैन। पछि यो पहिला लगायो त चिसोमा, पछि फेरि धेरै पछि लगायो माथि।
यहाँ चाहिँ।
माटो ओभार लागेको छ कि।
सानो कुटोले हुन्छ कि त्यसले हुन्न, काटिन्छ।
अलिअलि
फ्यामिली के गर्नु गइनस् त ओम शान्तिमा किन
काट्ने रहेछ, काट्ने आज गइनँ, आज अल्छी लाग्यो।
हिँड्न पनि कम छ त।
सेतो आलु रहेछ नि
निकाल्यो हिजो? यतिमा त यही बढी आएको थियो,
यो त निकाले, मसी निकालेको थियो।
हिजो।
यतिमा यति धेरै बढी छ।
हो,
पुरै सैँधेको
छन् त छ
मैले
होइन, यो यहाँनिर
त्यस्तो कुटोमै सजिलो नि।
बालिका गरेर कुटो ल्याउने बेलामा त
देख्नु त यहाँ छैन। आलुको त त्यो ऊ नै छैन त, सब मरेछ कि बुटो।
बुटै
के हुन, सबै खन्नु सबैमा लगाइदिएको क्या बाख्लै बाख्ला। खै बाहिर
यो अलि अगाडि भए त
भन्दैछ होइन, अगाडि त भएको थिएन, अझ पानीले अझ ठुलो भयो,
अगाडि
अलि यहाँतिर राख्छ त्यसलाई बिचमा।
सानो किन्छ थियो।
होइन, सिजन गयो अलि पछाडि भएपछि लगाएको आलु।
अलिक चिसोमा ऊ थियो त राजमा, राजमा भएर नखोला पोरो पनि अब आइसाल पनि राजमा हुन्छ, त्यसपछि लगाउनुपर्छ राम्रो भएपछि। पानी चाहिन्छ रहेछ धेरै, पहिला पानी बेसी पर्छ बारी बनले चाहिँ
पानी बेसरी चारिने बिग्रिया भन्छन् न बाल।
होइन, पानीले गर्दा त यति भयो, पानी नचारे त कहाँ हुन्छ त।
राजमा खन्ने बित्तिकै लगाए भए गजब हुन्थ्यो।
चिसोमा क्या, चिसो जति चिसो उति धेरै फलिँदो रहेछ कि।
हामीले अब पहिला मतलबै गरेन।
अब यति बाँकी छ, थोरै छ अब बाँकी, सर्लक्क सक्यो। ल गाइस, मैले त यहाँ आलु यति भयो, अब लग्छु भित्र, यसरी कमरमा हाले पनि भइहाल्छ। आइदिनु गिलो गिलो। अब यति छ आलु यहाँ, हिजोको आलु अलि ठुलो छ, यति चाहिँ ठुलो आलु। यो आलु हिजोको, यो आलु आजको, यति नै आलु, यति आलु। हस् एभ्रिवान, आजको लागि यति नै। यदि मेरो भिडियो मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु सल्लाह सुझावको लागि। कस्तो लाग्यो मेरो भिडियो? भोलि फेरि आउनेछु नयाँ भिडियो लिएर। See you soon, bye bye.